सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
सको शङ्खरापुर च्यानलमा यहाँलाई स्वागत छ। सर्वप्रथम हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ तेजनाथ देवकोटा।
हजुर यहाँको पुजारी हुनुहुन्छ होइन?
हजुर, पुजारी पनि गर्छु, अर्थ पनि गर्छु कि म।
हजुर
यहाँ चाहिँ खासै चाहिँ म चाहिँ कस्तो भने मेरो चाहिँ मकवानपुर हो घर चाहिँ।
हजुर
यो चाहिँ लड्केश्वर धाम चाहिँ हामीले चाहिँ यो 108 फिटको त्रिशूल निर्माणको क्रमदेखि जोडिएर होइन, अनि कोटी होमदेखि जोडिएर चाहिँ हामी यहाँसम्म आएका थियौँ।
हजुर
अनि यो असोज 11 गतेको बाढीले चाहिँ अलिकति छेद विच्छेद गरिदियो।
हजुर
यसको लागि चाहिँ हामी चाहिँ एकदम लागि परिरहेछौँ। यहाँको स्थानीयले नै सहयोग गर्छौँ भनेर चाहिँ हिजो आएर चाहिँ प्रतिबद्धता जाहेर गरेर जानुभएको छ।
हजुर।
अनि अब यो
हामीले त अघि हेरिसक्यौँ होइन। अब त्यो बाढी पहिरोले मन्दिर मात्र होइन, मन्दिरको संरचना यता तारा यताउति सबै बिगारिसकेको रहेछ होइन।
हजुर बिगारिसकेको छ,
त्यसको लागि बनाउने पहल चाहिँ जे होस् त्यसमा चाहिँ सहयोग गर्ने महानुभावहरू चाहिँ तपाईँसँग जोडिएको छ।
भइरहेछ। छ कोही कोही छन्, अब अरू पनि आउन् यस्तै भाव लिएर चाहिँ होइन।
हजुर हजुर
धेरै मान्छेहरू चाहिँ अब आएका पनि छन्, आउँछन् पनि।
हजुर।
यो चाहिँ हामीले चाहिँ पुनर्निर्माण फेरि सुरुवात गर्दैछौँ होइन।
अनि यसको लागि आर्थिक स्रोतहरू चाहिँ के कहाँबाट उपलब्ध भइरहेको छ अहिलेलाई?
यो चाहिँ हाम्रो चाहिँ आफ्नै ओमकार टेलिभिजन र ओमकार फाउन्डेसन छ होइन, काठमाडौँ तिनकुनेमा।
हजुर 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 हजुर।
उहाँहरूले वहीँबाट चाहिँ केही ऊ गर्नु भएको छ। अनि विदेशदेखि नै अलिअलि सहयोग भइरहेछ होइन।
ए भनेपछि कोही महानुभावले सहयोग गर्न चाहनुभयो भने ओमकार संस्था मार्फत गर्न सकिने हुन्छ।
ओमकार टेलिभिजन, ओमकार फाउन्डेसन मार्फत चाहिँ गरिन सकिन्छ।
हजुर हजुर, त्यस गर्न सकिने हुन्छ। हजुर। अब यहाँको मन्दिरको विशेषताबारे केही बताइदिनु न।
मन्दिरको विशेषता चाहिँ खासै चाहिँ कस्तो भने यो चाहिँ कालाग्नि रुद्र, यो विश्वमा नभएको एउटा रुद्र महादेव चाहिँ कालोकुट विष लिएर चाहिँ आएर चाहिँ यहाँ लड्किनु भएको रहेछ होइन।
हजुर हजुर हजुर
हामीलाई पनि थाहा थिएन। यो चाहिँ हरेक वर्षमा चाहिँ हरिबोधनी एकादशीको दिन मात्रै यहाँ चाहिँ मेला लाग्थ्यो पहिला पहिला होइन।
हजुर हजुर
हामीलाई अलिअलि मात्रै थाहा थियो। अनि यो हामी चाहिँ ओमकार टेलिभिजनले चाहिँ यहाँसम्म ल्याइ पुर्याएको थियो। अनि अब यो असोज 11 गतेको बाढीले गर्दाखेरि अलिकति हामीलाई चाहिँ अलिकति प्रभाव पार्यो।
हजुर
पशु पनि 3वटा बगायो होइन।
हजुर।
मनुष्यतर्फ चाहिँ केही पनि क्षति भएन, मानवीय क्षति चाहिँ केही पनि भएन।
ए मानवीय क्षति चाहिँ भएन। हजुर हजुर। अनि अघि तपाईँले भन्नुभयो जस्तै लट्केश्वरसँगै फट्केश्वरी र अर्को के भन्नुभएको थियो तपाईँले?
यहाँ मणिलिङ्गेश्वर, यहाँभन्दा तल चाहिँ मणिलिङ्गेश्वर पनि छ।
मणिलिङ्गेश्वर। हजुर हजुर
जे होस् हामीले चाहिँ यो रोसी गङ्गा र लड्को गङ्गा चाहिँ 6वटा जङ्गा तरेर गएपछि मणिलिङ्गेश्वर पुगिन्छ।
हजुर हजुर
हेर्नुहोस्, यहाँ चाहिँ सतीदेवीको अङ्ग पतन भएको रहेछ पहिला।
हजुर।
तल चाहिँ माथि चाहिँ लड्केश्वरले चाहिँ विष चाहिँ कण्ठमा लिएर आउँदाखेरि खप्न नसक्नु भएको भएर यहाँ चाहिँ लड्किनु भएछ। त्यहाँबाट माथि कपासीमा गएर चाहिँ फड्किनु भएको रहेछ। यसको विशेषता भनेको चाहिँ यो हो कि कालाग्नि रुद्र पीठ भनेर चाहिँ यसलाई इङ्कित गरिएको रहेछ।
अनि यहाँ विशेष पूजा हुने चाहिँ त्यही तपाईँले अघि भनेको एक दिन मात्र हो कि होइन?
होइन, विशेष पूजा चाहिँ दैनिकै हुन्छ हाम्रो चाहिँ।
हजुर
यहाँ चाहिँ भनौँ न बिहान चाहिँ पञ्चायन पूजादेखि लिएर चाहिँ लड्केश्वरको चाहिँ रुद्री आरती हुन्छ होइन।
हजुर।
अनि बेलुका साँझ चाहिँ सन्ध्या आरती हुन्छ। यहाँ चाहिँ दैनिकी नै हुन्छ कि यस ठाउँमा चाहिँ हुन्छ।
ए दैनिक पूजा चाहिँ हुने हुन्छ। हजुर हजुर। अनि यहाँ मेला लाग्ने चाहिँ कहिले कहिले हुन्छ?
यो ठुलो एकादशीमा, साउन महिनामा अनि जहिले पनि लागिरहेछ। अहिले यो कार्तिकमा पनि आइरहेका छन् भक्तहरू, विशेष प्रकारले
हजुर हजुर।
लाग्छ यहाँ त।
ए अनि यो बनाउनलाई नगरपालिकाबाट चाहिँ सहयोगहरू उपलब्ध भएको छ कि छैन?
अलिअलि अब हुँदैछ, यो जे होस् आइरहेछ, भइरह पनि छ केही हदसम्म।
हजुर
अब त्यहाँ बाटो त्यस्तो छ होइन, नगरपालिकाले खन्दै खन्दै यता ल्याउँदै हुनुहुन्छ, यता माथिल्लोपट्टिबाट पनि ल्याउँदै हुनुहुन्छ।
हजुर।
अब यहाँको स्थानीयहरूले नि हामी मद्दत गर्छौँ है। यो 3 गाउँै मिलेर चाहिँ हामीले चाहिँ यो लड्केश्वरमा चाहिँ पहिल्यैदेखि चाहिँ हामीले उ गरिरहेको थियौँ। हजुरहरू आउनुभएछ भनेर चाहिँ हिजो आएर चाहिँ उ गरेर जानुभएछ।
ए अनि यो बाढी आउँदा चाहिँ तपाईँ यहीँ हुनुहुन्थ्यो कि?
दिनपछिदेखि यहाँ होइन, माथिल्लो कोटी होम लगाएको स्थलमा चाहिँ थियौँ।
हजुर।
हामी दुईजना चाहिँ उता थियौँ, 11जना चाहिँ यता थिए।
हजुर। ए।
यही मुनि बसेका थिएँ होइन, अनि भाग्न सफल भए।
हजुर हजुर। ए, बाढी चाहिँ यहाँ लगभग कतिसम्म आएको थियो, केही भन्न सक्नुहुन्छ?
यो बाढी चाहिँ कस्तो भने यो धेरै वर्ष अगाडि आएको थियो अरे होइन।
हजुर।
यो त धेरै वर्ष पछाडिको हो अरे यो चाहिँ। अब हामी जन्मिएर थाहा छैन भन्छन् है कतिपयहरूले चाहिँ, पुगेको थिएन अरे होइन, यसपालि चाहिँ पुग्यो।
ए, होइन, मन्दिरसम्म पुगेको थियो कि थिएन यहाँको बाढी चाहिँ? हजुर हजुर। ए, यसपालि चाहिँ मन्दिरसम्म पुगेर मन्दिर नै पुरिएको अवस्था थियो त? हजुर।
मन्दिरमै पुगेको चाहिँ अवस्था थियो।
हजुर।
मन्दिरै पुरिया अवस्था त होइन, ओमकारेश्वर त पुरिया हो होइन, अरू त पुरिया छैन, हाम्रो सबै छ।
हजुर हजुर। ए, ल हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो तर्फबाट पनि।
हस्।
For more update, subscribe our channel, click the show link and enjoy the video.